नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई जँड्याह लोग्नेको कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। हैन, कति मात्र खान सकेको होला, जतिखेर पनि रक्सी खाएको छ, बान्ता गरेको छ, जहाँ पायो त्यहीँ ढलेको छ। अनि त्यो चिन्नु न जान्नु मान्छेसँग झगडा गर्दै हिँडेको पनि छ। कुनै दिन त टाउकै फुटाएर आउला भन्ने पिर। माइतीले त हेप्थे हेप्थे, अब घरकाले पनि हेप्न थालिसके। वरिपरि छरछिमेकमा मुख देखाउनै लाज भइसक्यो। अब त रक्सी खान छोडिदेऊ। मैले यसरी भनिरहँदा मेरो लोग्ने प्रदीपले अलि रिसाउँदै भन्न थाल्यो, त धेरै नकरा त, के जानी जानी खाएको हो र? मान्छेलाई कति पिर छ, तैँले बुझ्दिनस् यस्तो कुरा, तँलाई परेको भए पो थाहा हुन्थ्यो। लु लु भयो भयो, त्यस्ता पिर टेन्सन जसलाई पनि हुन्छ। अनि के पिर भयो भन्दैमा जाँड धोक्दै बाटो बाटोमा सुत्दै हिँड्ने हो त? ऊ बेला पैसा नदेऊ खाएर भाग्ला भन्दा मेरो मिल्ने साथी त मेरो मामिलामा बोल्दै नबोल भन्दै मलाई कति करायो। अब खायो होइन ठुलो भाग। मैले यसरी नै प्रदीपलाई भने। तब उसले अलि न्याउरो हुँदै भन्न थाल्यो, एउटै थालमा खाएर हुर्केको साथीले धोका दिन्छ भनेर मलाई पनि के थाहा त, बज्याले मेरो मात्र हो र पुरै गाउँलेको पैसा त्यसरी नै घिचेको रहेछ। छोड्दैन पुरानो कुरा, सुत्न दे बरु मलाई, धेरै किचकिच नगर त। सुत सुत, तिमीलाई कसैले रोकेको छैन। एकछिनपछि बुढी भन्दै मलाई छुन नआउनु। त्यो जाँडको घ्याम्पोमा डुबेर आएको मान्छेलाई म छुँदा पनि छुँदिन। म मेरो बुढालाई कराउँदै सुत्न थाल्छु। प्रदीप पहिला त राम्रै थिए, राम्रै काम गर्थे, पैसा सबै ल्याएर दिन्थे, घरमा आमा बुवासँग पनि राम्रो थियो। बिहे भएको केही वर्षपछि म आमा बुवासँग छुट्टिएर भिन्नै बस्न थालेको थिएँ। एउटा छोराको जन्मपछि त हाम्रो जीवनमा खुसी नै खुसी छाएको थियो। खै पछि यस्तो राम्रो परिवारमा कसको आँखा लाग्यो। प्रदीपको साथीले बाहिर जानको लागि भन्दै प्रदीपसँग पैसा सापटी माग्यो। मिल्ने साथी भएकोले प्रदीपले पनि आफ्नो खेत नै बन्धकमा राखी त्यो साथीलाई पैसा सापटी दियो। तर अहिले त्यो साथीको नाकमुख देखेको छैन। कहाँ छ, विदेश गयो कि गएन, अत्तो पत्तो केही छैन। त्यसपछि त प्रदीप बौलाइहाल्यो नि। यता सहकारीको ब्याजको पिर, अनि यता अलिअलि मैले पनि कराउन थालेपछि त उसको जतिखेर पनि होटेलमै बास हुन थाल्यो। जाँड धोक्दै बस्छ। रक्सी जाँड खाँदैमा पिर मेट्ने भए त म पनि कति खाएर बस्थे, तर त्यसले पिर के कम हुन्थ्यो र, झन पिर बढाउँछ मात्रै। बिहानको 5 बजेको हुँदो हो। पानी भर्नको लागि म उठ्न लागेको थिएँ। प्रदीप त आज ओछ्यानमै सुतिरहेका रहेछन्। अरू बेला भएको भए ऊ कहाँ यहाँ सुतिरहन्थ्यो र, जान्थ्यो बिहान बिहानै जान्थ्यो होटेलतिर। एक मनले बिरामी पो भयो कि भन्ठाने, अर्को मनले होस् आफ्नो काम गर्नु पर्यो भन्दै म उसलाई ओढ्ने ओढाएर हतार हतार गई पानी भर्न थाले। पानी भर्न सकेपछि गाई बाख्राहरू फुकाए, उनीहरूलाई खोले पकाएर दिए। फेरि हाम्रो छोरालाई चिया नभई हुन्न, चिया पनि हतारोसँग बसाले। एक दिन अलिकति ढिला उठे भने सारा घरको काम डामाडोल नै हुन्छ। म घरको सबै धन्दा सकेर भित्र कोठामा छिर्दा प्रदीप त अझैसम्म सुतिरहेका रहेछन्। होइन, आज के अचम्म भएछ, आज त यति बेरसम्म घरमै छन् त। मेरो कुरा सुनेर प्रदीप बिस्तारै उठ्यो अनि कराउँदै भन्न थाल्यो, घर बसे पनि कराउँछे, बाहिर गए पनि कराउँछे, के चाहिँ गर्नु भन त? चिया पाक्यो भने ले क्यारे, खाइहाल्छु। उसको कुरा सुनेर मैले भने, किन चिया खानु पर्यो, म रक्सी ल्याइदिन्छु नि, रक्सी खाएर बस न हुन्न। उसले रिसाउँदै कर्के नजरले मलाई हेर्यो। त्यसपछि म उसलाई चिया दिएर भान्सा कोठामा खाना बसाल्नको लागि गएँ। एकैछिनपछि कोठामा आउँदा बुढा त गायब। लागेको बानी त हो, एकै ठाउँमा कसरी टिक्न सक्छ।
यो बुढोले त मलाई धुरुक्कै रुवायो। बिहानको धन्दा सकेर म मेरो देउरानी सुमीलाई बोलाउन गएँ। आमा, आमा, सुमी गइसकेको हो कि भित्रै छ? माथि नै छु दिदी, आउन लाको, एकछिन बस्दै गरौँ न है, म आइहाल्छु। सुमी मेरी देउरानी हुन्। उमेरले जेठी भए पनि साइनोले म भन्दा कान्छी। हात गोडा पनि कति सेता सफा, के के क्रिम घस्दी होली। देवर त बाहिर जानुभएको थियो। उनी घरको केही काम गर्दिनथे, तर मेला भने जाने गर्थिन्। आज पारी गाउँको मेला थियो। म र ऊ सँगसँगै जान लागेका थियौँ। जाम दिदी अब भन्दै ऊ र म सँगै हिँड्न थाल्यौँ। उनी भन्दै थिइन्, दिदी हिजो पनि दाई तल बाँस झ्याङमा सुतिराख्नु भएको थियो रे, तपाईँले उठाएर ल्याउनु भयो कि आफै आउनुभयो? कहाँ आफै आउनु नि, लिन गए नि, बल्ल बल्ल घिसारी घिसारी ल्याएको। तब उनी फेरि भन्न थाली, ए के गर्नु त दिदी, ऊ बेलामा दाईलाई पनि विदेश जानु भनेर त आमाले भन्नुभएको थियो रे नि त, तर त्यतिखेर तपाईँले जान दिनु भएन रे। गएको भए आज यस्तो दिन त देख्न पर्दैन थियो। धन्न मेरो बुढो चाहिँ गइहाल्नु भयो। उसको कुरा सुनेर मलाई झनक्क रिस उठ्यो, तर रिसलाई दबाउँदै मैले उसलाई भने, के गर्नु त, मेरो बच्चा भरे भोलि भएको थियो, त्यस्तोमा कहाँ पठाउनु त? भागेर आकी भनेर माइतीमा नि मलाई बोलाएकै थिएन। अब ऊ पनि मेरो साथमा भएन भने एक्लै हुन्छु कि जस्तो लाग्यो। त्यही भएर पनि त्यो समयमा नजाऊ भनेकी हुँ। मैले यसो भनिरहँदा उनले पनि भनिन्, हुन त हो दिदी, तर दाइले आजभोलि अति नै खानुहुन्छ के। अस्ति त्यो सुभाषसँग पनि मुख छाड्दै झगडा गर्दै थियो। फेरि त्यो सुभाष मेरै माइती गाउँतिरको, त्यसले त मेरो माइतीमा सबै कुरा लगाइदिएछ। तिम्रो जेठाजु त यस्तो रे नि भनेर आमाले मलाई भन्दै हुनुहुन्थ्यो। कम्ता लाज भएन र मलाई, दाइ त लास्टै नहुने हो। उसको कुरा सुनेर म केही बोल्न सकिनँ। हुन त उसले साँचो नै बोलेकी थिई। अब आफ्नै पोइ गतिलो नभएपछि भन्नेहरूले त भनिहाल्छ नि। मेला गएर साँझमा म घर फर्किएँ। प्रदीप अझैसम्म पनि घर आएको थिएन। मेरो छोरो भोटो मात्र लाएर बसेको रहेछ। पाखुरा चिसो थियो। हत्तपत्त टी-सर्ट झिकेर लगाइदिए। मेलामा दिएको खाजा थोरै लिएर आएको थिएँ। बुढा चाहिँ अझसम्म पनि घर मुन्टेका थिएनन्। होइन, कति मात्र दुःख दिन सकेका होला। बिहान उठेको दिनदेखि रातिसम्म पनि रक्सी खाने भनेको यहाँ हो त। उसलाई खोज्दै खोज्दै तल फाटको होटेलसम्म पुगे। साइले, दाइ हुनुहुन्न यहाँ? छैन भाउजू, यहाँ त अघि नै हिँड्नु भएको, साइली जवाफ दिँदै थिइन्। मैले तल फाटको सबै ठाउँमा गएर हेरेँ, बुढो कहीँ थिएनन्। आज पनि त्यो प्रदीपे कतै मातेर सुतिरहेको होला नि, गाउँलेहरू यसो भन्दै हाँस्दै थिए। मलाई भने उनीहरूको भनाइले रुनै मन लाग्यो। कहीँ कतै कसैसँग झगडा पो गरे कि, कसैले टाउको पो फुटाइदिए कि, डरै डर मानेर घरसम्म पुगे। एउटा लोग्नेलाई पनि तह लगाउन नसकेसी के गर्नु भन्दै ससुरा भुतभुताइरहेका थिए। सासू भने ठुले छोरा भेटिस भनी सोध्दै हुनुहुन्थ्यो। त्यो साँझ मलाई निकै रुन मन लाग्यो। एक मनले त बित्थैमा बिहे गरेछु जस्तो लाग्यो। कस्तो न कस्तो माया पाउँछु, सुख पाउँछु भनेर भागेर आए। अहिले यहाँ आधा मासु बनाएको छ, बरु घरमै धोक्नु नि, यहीँ सुत्नु। त्यो 10 गाउँ चारेर किन खाँदै हिँड्नु, दुनियाँलाई तमासा देखाउँदै हिँड्नु। रातिको 11 बजेको हुँदो हो, खुट्टै टेक्न नसकी धोकेर मरेछन्। माथिल्लो गाउँको काकाहरूले उनलाई घरसम्म पुर्याउन ल्याउनु भएको रहेछ। मलाई त बोल्नै मन थिएन, तर महाराजलाई भात खानु पर्यो अरे, त्यही दिएन तिमीलाई खानलाई, घरै आउनु पर्दो रहेछ त। आज छैन भात सात, चुपो लागेर सुत, मैले कराउँदै भने। तेरो बाउको सम्पत्ति माग्या हो र आफ्नै घरको खाना माग्या, बुझिस्? उसको त्यस्तो भनाइले त मलाई असह्य भयो। अनि मैले पनि भने, मेरो बाउको सम्पत्ति के खान्तिस, मेरो बाउलाई मागेर ल्याथिस् र?
उ बेला बिहे गर्ने भनेर मर्नै लाथिस् त नि। प्रदीपले खाएको बेला मेरो माइती र मलाई भन्नु नभन्नु भन्यो। कता कता मेरो चरित्रमा पनि औँला उठाएपछि भने मैले सहनै सकिनँ। मैले उसलाई जोरले धकालिदिए। बिचरा भुइँमा बर्लङ्ग पछारियो। भाँडाकुँडाहरू घन्द्र्याङ घुन्द्रुङको आवाजले मेरो सानो छोरा पनि उठ्यो र हामी कराएको सुनेर जोड जोडले रुन थाल्यो। प्रदीपले मलाई जति नै रक्सी खाए पनि कहिले हात हालेको थिएन, तर त्यो रात मैले नै पहिला उसलाई धकेलेर होला कि उसले मलाई पनि गालामा चर्कन हान्यो। सधैँ कति सहनु, रिसमा म पनि ततर मम गरी उसँग बाज्न थाले। उता घरबाट पनि सासू ससुरा सबै हाम्रो कोठामा आउनुभयो अनि मलाई पो भन्नुभयो कि छोराले त रक्सी खायो खायो, तैँले त खाएकी थिइनस् नि, उसँग किन मुखमुखै लाग्नु पर्यो? उसले एक थप्पड हान्दा पनि चुपो लागेर बस्नुपर्छ नि। बेइज्जतीहरू गाउँमा मुख देखाउनै लाजै भइसक्यो यी लोग्ने स्वास्नीले गरेर। अब भने म केही बोल्न सकिनँ। जे गरे पनि गल्ती मेरै हुन्छ, दोष जति सबै मेरो। म चुपो लागे। बुढो त एकछिनपछि सुतिहाल्यो, तर मलाई भने छटपटी भयो। बच्चा लिएर अहिले नै माइती जाउँ जस्तो भयो। उसले हानेको थप्पडको आवाज अझसम्म कानमा गुन्जिरह्यो। मलाई त्यति माया गर्ने मान्छे के भएको होला? त्यो मेरो बुढोको पैसा लाने साथी त किरै किरै परेर मरोस्, त्यसले गरेर त हो नि बुढोले रक्सी खान थालेको। नभए त खेतीपाती पशुपालन गरेर हामी दुई बुढाबुढी रमाएरै बसेका थियौँ। बुढोको असाध्यै माया लाग्थ्यो। मैले पनि छोडेर गएँ भने कसले हेर्छ जस्तो लाग्थ्यो। तर आज उसले सबै सीमा पार गरेको थियो। नै लोग्ने गतिलो नभएपछि घरकाले पनि हेप्ने, समाजले पनि हेप्ने, सबैले हेप्दा रहेछन्। भोलि बिहान प्रदीप कतै गएन, मसँग बोल्न खोज्दै थियो। म मरिकाटे पनि उसँग बोलिन। पछि त के भएछ कुन्नी, रुँदै मलाई त यहाँ कसैले माया गर्दैन, बरु म हाम फालेर मर्छु भन्न थाल्यो। जाँड बोल्या हो कि तिमी बोल्या? हिजो मलाई पिट्ने बेलामा चाहिँ बुढी भनेर याद आएन? बरु जाऊ, जहाँसुकै गएर मरे पनि मर, जेसुकै गर, अब म माइती गएरै बस्छु। तिमीले यहाँ मलाई बसी खान दिएनौ। मैले यसरी नै उसलाई भने। ऊ रुँदै थियो। उसको भिजेको आँखा देखेर मलाई भने माया लागिसकेको थियो, त्यही पनि आफूलाई रोकिरहे। ऊ आश्चर्य हुँदै भन्न थाल्यो, मैले तँलाई पिटेर? साँच्ची बुढी, म आजैबाट जाँड रक्सी सबै छोड्छु, बरु घरमै बस्छु नि, मलाई छोडेर नजान। हेर त, मलाई माया गर्ने तै त छस् नि, तै भएन भने म त मरितुल्य हुन्छु। उसको कुरा सुनेर मैले भने, भो भो, यस्तो कसम खाएको त हजारौं पटक भइसक्यो, अब फेरि एकैछिनमा तल फाँटमा टिल्ल हुने गरी खान्छौ। धेरै झुटो कसम नखाऊ, तिम्रो झुटो कसमले म साँच्ची नै मर्न बेर छैन। ऊ चुपचाप बसिरहेको थियो। मैले रुँदै भने, बुढा, तिमीले दिएको सबै चोट भुलिदिन्छु, यो आखिरी मौका भयो। अब पनि यसरी जाँड धोक्दै आयो भने म साँच्चीकै साँच्चीकै माइत गइदिन्छु। उसले जाँड रक्सी खाँदिन भनेर भएभरको कसम खायो, तर मलाई थाहा थियो ऊ झुटो बोलिरहेको छ, किनकि यस्तो कसम त उसले कति खायो खायो। मैले आफ्नो भाग्यलाई स्वीकारिसकेको थिएँ। जे भए पनि जस्तो भए पनि मेरो लोग्ने थियो। म दुःख सुख झेलेर बसेको नै थिएँ। तर हिजो उसले हातै हालेको देख्दा चाहिँ साह्रै नरमाइलो लाग्यो र साह्रै चित्त पनि दुख्यो। माइत गएर पनि के गर्नु? उसै त म भागेर बिहे गरेकाले मेरो आमा बुबाले आफन्तको भनाइ सुन्नु परेको थियो। झनै अब म माइती नै गएर बसे भने त यो समाज, यो आफन्तीहरूले मेरो माइतीलाई बसी खान देला र बरु लोग्नेलाई नै सुधार्छु जस्तो लाग्छ। तर बुढो भने मैले भनेको टेट पुच्छर लगाउँदैन।
आज ऊ कतै गएन, ऊ घरमै बसिरह्यो। आज उसले कति पछि हामी प्रेममा पर्दा र बिहे गर्दाको कुरा निकाल्यो। एकछिन त्यो पहिलेको कुरालाई याद गरेर हामी एक आपसमा ख्यालठट्टा गर्दै बस्यौँ। कति भएछ म र ऊ यसरी गफ नगरेको। ऊ सधैँ होटेल भट्टीतिर अनि म सधैँ घर धन्दा बच्चा र मेलातिर। मैले मनमा नै भगवानलाई प्रार्थना गरे, ए भगवान, आजको दिन जस्तो सधैँभरि यस्तै दिन भइदियोस्, मेरो लोग्नेले जाँड कहिले नखाइदियोस्। ऊ मलाई निकै माया गर्थ्यो, उसको माया मैले बुझेको थिएँ, तर जाँड रक्सी खान थालेपछि उसले मलाई नै बिर्सिन्थ्यो। पछि म घर धन्दा गरेर बस्दै थिएँ। आज मेरो मेला पनि थिएन। ढिँडो खान मन लागेर म आमाकोमा पिठो माग्न गएँ। आमा, थोरै पिठो दिनुस् न, ढिँडो खानु पर्यो भनेको। आमाले किन पकाउनु पर्यो, यतै पकाएको छ त, यतै खाएर जानु नि। बरु हिजो छोराले बेसरी हात हाल्यो कि त कि के त, त चुपो लागेर बस् न, खाएर आएको मान्छेसँग नबोल्नु नै बेस हुन्छ भनेर भन्नुभयो। मैले सोचे सायद बुढो त तल फाँटमा झर्नु भइसक्यो होला, थोरै यतै खाएर जान्छु। हुन्छ आमा, थोरै राखिदिनु न, यतै खाएर जान्छु। मैले यसो भनिरहँदा बुढो त, बुढे भात खाने बेला भएन र, आज किन यति ढिला भयो भन्दै कराउन थाल्नुभयो। ए, आज त घरमै? आमाले अचम्म मान्दै सोध्नुभयो। म पनि चकित थिएँ, साथै खुसी पनि। अँ, आज घरमै, बुहारीलाई यता पठाइदिनुस् न, भात खानु पर्यो भनेको। उसको कुरा सुनिसकेपछि आमाले भन्नुभयो, ल ल बेसै भएछ, हेरी जा उता गएर खाना पस्किँदैन, फेरि कतिखेर तलतिर जाला। त्यो दिन बुढाले मलाई घरको सबै काम सघाइदिए। घाँस पात भाँडा माझ्ने सबै कामहरू गरिदिए। नखाँदा त देवता नै हो नि, तर सधैँ यस्तो भइदिए पो। सायद कति महिनापछि मैले मेरो बुढालाई पहिलेको स्वरूपमा देख्न पाएको थिएँ। खुसीले रुनै मन लाग्यो, तर त्यो खुसी मेरो धेरै बेर टिक्न पाएन, किनकि साँझतिर त उहाँ फेरि कता हराउनु भयो। थाहा त थियो यस्तै हुन्छ भनेर, लागेको बानी कहाँ यति सजिलै छुट्छ र। बेलुका जाँड धोकेरै आएको थियो, तर आज चाँडै नै घर आएका थिए। मलाई देख्न साथ परैबाट कान समात्दै थिए र मेरो नजिक आएपछि भने, बुढी हेर न, रक्सी छोड्छु भनेको छोड्नै सकिन। दाईहरूले पनि खा खा भन्न थाले, मैले चाहिँ थोरै मात्र खाएर आइहाले। बरु म बिस्तारै बिस्तारै कम गर्छु नि है। मैले टाउको मात्र हल्लाएँ। उसले थोरै खाएर आएछ, त्यो नै मेरो लागि ठुलो कुरा थियो। कमसेकम आज काहीँ लडेर सुतेको त छैन नि, कमसेकम अरू स्वास्नी मान्छेसँग लागेर बिग्रेको त छैन नि। म त्यसैमा खुसी थिएँ। मैले आफ्नो तर्फबाट जति नै कोसिस गर्दा पनि उसको त्यो लत छुटाउन सकिनँ। मैले मेरो भाग्यलाई स्वीकारिसकेको थिएँ। म त्यसमा केही गर्न सक्दिनँ। उसको जीवनमा म सँगसँगै हिँड्ने यो बाटो मैले आफैले रोजेको थिएँ। अब गन्तव्य नआएसम्म त हिँड्नु नै थियो। के गर्नु, जँड्याहा भए पनि आवारा भए पनि जस्तो जे भए पनि मेरो लोग्ने नै थियो। कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राख्दा पनि जस्ताको तस्तै भने झैँ उसले कहिले रक्सी खान छोडेन, कम भने गर्न थाल्यो। त्यसै पटक हो उसले मलाई पहिलो पल्ट र अन्तिम पल्ट हात उठाएको। त्यस दिनदेखि उसले मलाई कहिले कुटपिट गरेको छैन। उसले रक्सी खान छोड्छु र मैले उसलाई छोडेर माइती जान्छु भन्ने कुरा एउटै जस्तो छ। कुरै मात्र पुरा गर्न सक्ने भने होइन। आश भनेको बाँचुन्जेलसम्म हुन्छ। सायद एक दिन उसले अवश्य रक्सी खान छोड्नेछ र हाम्रो यो जिन्दगी अहिलेको भन्दा निकै राम्रो र खुसियाली हुनेछ। यसरी नै रक्सी धोक्ने पोइ भन्ने नेपाली कथा यहीँ समाप्त हुन्छ।